नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र अब चाहिँ सुरु गर्नुभन्दा अगाडि तपाईहरुसँग सधैँको जस्तै एउटा रिक्वेस्ट, त्यो चाहिँ यदि तपाईहरु नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मोटिभेसन दिन सक्नुहुनेछ। र अब चाहिँ न्युजहरूतर्फ। र आजको पहिलो न्युज चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यू चाहिँ अहिले घडी कर्नाटकाको बेङ्गलुरुमा हुनुहुन्छ र उहाँ चाहिँ 29 डिसेम्बरको प्रोग्रामको लागि बेङ्गलुरु पुग्नु भएको खबर प्राप्त भएको छ। र उहाँ बेङ्गलुरु पुगेपछि उहाँलाई त्यहाँका गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूले भव्यताका साथ स्वागत गरेको हामीले देख्न पायौँ र उहाँले साई मन्दिर पनि घुमेको हामीले सोसल मिडिया थ्रु देख्न पायौँ। र भोलि 29 डिसेम्बरको दिन उहाँको कार्यक्रम हुनेछ र हामी कार्यक्रमको जानकारी फेरि तपाईहरुलाई दिने नै छौँ। अहिलेलाई भने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू बेङ्गलुरुमा हुनुहुन्छ। र अब दोस्रो न्युज चाहिँ गोर्खे हाट। चारैतिर आजभोलि हाम्रो गोर्खाहरूको हाट लाग्ने गर्छ र यसै सन्दर्भमा मिरिकको गोर्खे रैथाने हाटले चाहिँ आज एक वर्ष पुरा गरेको छ र यो एक वर्ष पुरा गरेको उपलक्ष्यमा चाहिँ आज मिरिक रैथाने गोर्खे हाट चाहिँ अलिकति भिन्न प्रकारले लागेको देखियो। सधैँभन्दा अलिकति भिन्नै, किन भन्दाखेरि आज एक वर्षको सेलिब्रेसन हो र यसै कार्यक्रममा मिरिक म्युनिसिपालिटीका चेयरम्यान एलबी राईज्यूलाई पनि त्यहाँ देखियो र उहाँले त्यहाँनिर अरू गोर्खे हाटका मेम्बरहरूसँग सहभागिता जनाएर उहाँले शुभकामना पनि दिनुभएको छ गोर्खे हाट समितिलाई। र अब यो गोर्खे हाटलाई अझै अगाडि राम्रोसँगले कसरी लैजाने भन्ने विषयमा पनि त्यहाँ कुराकानीहरू भयो र यो मिरिक गोर्खे हाटलाई हामी पनि एक वर्ष पुरा गरेकोमा धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। र अब अर्को न्युज, तेस्रो नम्बरको न्युज। तेस्रो नम्बरको न्युज चाहिँ खरसाङ स्थित 19 नम्बर र 20 नम्बरमा प्रधानमन्त्री आवास योजनाको व्यापक चर्चा भइरहेको थियो। विगत दिनमा हाम्रो खरसाङको सोसल एक्टिभिस्ट रामकृष्ण शर्माज्यूलाई बोलाएर 19 नम्बर र 20 नम्बर वार्डका मानिसहरूले यो प्रधानमन्त्री आवास योजनाबारे केही दुखेसो पोखेको थियो र यही दुखेसोलाई ध्यानमा राखेर आरके शर्माजीले अरू अरू वार्डहरूबाट पनि उहाँलाई कल आएको भएर उहाँले गोर्खा लाइब्रेरीमा एउटा मिटिङ राख्यो र त्यही मिटिङ सकिएपछि उहाँले सबै मानिसहरूलाई लिएर एसडिओकोमा ज्ञापन पत्र बुझाएको छ। साथै एसडिओसँग भेटवार्ता गरेर यो विषयमा छलफल पनि गर्नुभएको छ र सम्पूर्ण मानिसहरूले एक्टिभिस्ट रामकृष्ण शर्मालाई साथ दिएको यहाँ देखिन्छ। साथसाथमा उहाँले यो विषयहरूबारे अरू के भने एकचोटि हामी सुनौँ।
अफिसियल चिठी नै पाउँछौँ अनि म्युनिसिपालिटीले चाहिँ राम्रोसँग कम्युनिकेट गरेको छैन हामीसित भन्ने कुराहरू पनि गरे। अनि आधीको चाहिँ फन्ड किन भयो भन्ने पनि कुरा पनि गरे। अनि कतिवटा कुराहरू हाम्रो के छ भने हामीले डिटेल्समा निकाल्नु पर्छ। अनि सेन्ट्रल गभर्मेन्टसँग अब हाम्रो रिलेसन भन्ने राजु विष्टजी र हाम्रो एमएलएज्यू, एमपी र एमएलए हो, उहाँहरूले चाहिँ यसको लागि चाहिँ कसरी फन्ड मुहैया गर्न सक्नुहुन्छ, या त दिइसकेको छ भने उहाँले निकालिदिनु पर्यो नि त। यति चाहिँ दिइसकेको छ त 2020 सम्म त हामीले म्युनिसिपालिटी अलरेडी दिइसकेको छ त भनेर उताबाट आयो भने त हामीले म्युनिसिपालिटीलाई पनि भन्नु सक्छौँ नि त। अनि यो अन्तरालमा चाहिँ हामीले पनि त्यो काम गर्छौँ, हामी गर्छौँ होइन। अन्त कहाँ कहाँ जानुपर्ने, को कोलाई के के गर्नुपर्ने गर्छौँ। अनि उहाँले चाहिँ हामीलाई प्रमिस गर्नुभएको छ 13-14 भित्रमा चाहिँ उहाँले एउटा मिटिङ गर्ने। अनि म यही आह्वान गर्छु सम्पूर्ण खरसाङको 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डसम्मको सम्पूर्ण लाभार्थी जतिजना पनि आवास योजनासित जोडिएको हुनुहुन्छ, तपाईँले आवेदन गर्नुभएको थियो 13 नभए 14 यो 2 दिनमा हुन्छ उहाँले भन्नुभएको छ। त्यो दिन चाहिँ तपाईँहरूले दुवै दिन काम नराखेर चाहिँ सबैजना म्युनिसिपालिटीमा उपस्थित हुनुभयो भने चाहिँ के रहेछ हाम्रो भने चाहिँ क्लियरली बुझ्नुहुन्छ है। भित्र गएर मिटिङ जसले गरे पनि बसे पनि तर हरेक वार्डको प्रतिनिधि हुनुहुन्छ भने चाहिँ दामी राम्रो कुरा हो। 20वटा वार्डको हामी एक एकजना छौँ, 20जना छौँ भने त राम्रो कुरा भयो नि त। तपाईँहरूको प्रत्येक वार्डको के भएको रहेछ थाहा हुन्छ। अनि उहाँले भन्नुभयो बिचमा 2-3 सालदेखिको बन्द छ आवास योजना भनेर भन्नुभयो, तर 22मा आवेदन गर्नेहरूले पनि पाइरहेको छ, 21मा आवेदन गर्नेहरूले पनि पाइरहेको छ, 19को अड्किरहेछ, 18को अड्किरहेछ। त्यो चाहिँ के भएको छ, कन्फ्युज छौँ। अनि उहाँहरूलाई जवाब माग्दा पनि दिनुभएको छैन म्युनिसिपालिटीले। अनि किन दिएको छैन भन्दा चाहिँ ठिक छ नि त, हामीलाई पनि थाहा छैन, यो म्युनिसिपालिटी र सरकारको कुरा हो, उहाँहरूले डाइरेक्ट दिनुहुँदैछ, म्युनिसिपालिटीसित चाहिँ बातचित गर्नुपर्छ, उहाँहरूको डकुमेन्टेसन निकाल्छु भन्नुभएको छ। त्यो बिचमा चाहिँ हामीले पनि सांसदज्यू र विधायकज्यूलाई चाहिँ भन्नुपर्ने छ कि तपाईँले चाहिँ डिटेल्स निकालिदिनुहोस् सरकारबाट कति कति आवेदन भएको रहेछ, किनभने हामी जानु सक्दैनौँ, हामी सबैजना जनसाधारण हो। यो काम चाहिँ क्षेत्रीय जति पनि लोकल बडिजहरू हो उहाँहरूको हुनुपर्ने हो, तर अब त्यो चाहिँ भएन। तपाईँले क्लियर कट तपाईँले यहाँ एसडिओ सरले भनिहाल्नुभयो, एसडिएम सरले भनिहाल्नुभयो कि उहाँले चाहिँ उहाँको कर्तव्य चाहिँ मिटिङ राखिदिने हो। त्यो चाहिँ 13-14 तारिक सबै 1 नम्बरदेखिको 20 नम्बर वार्डलाई त्यही छ कि 13-14 तारिकको दिन चाहिँ हामीले अब पेपर वर्क गर्ने काम गर्दै गर्छौँ।
ओके, अब चौथो न्युज। चौथो न्युज चाहिँ आज एकदमै दुःखद घटना घटेको छ कालिम्पोङको 11 माइलमा। त्यो चाहिँ के हो भन्दाखेरि आगलागी। कालिम्पोङको 11 माइलमा आज आगलागीको घटना घटेको छ र एकदमै दुःखद घटना हो यो। यो आगलागीमा चाहिँ 4वटा घर जलेर ध्वस्त भएको छ र दमकलको गाडीहरू समयमा आए तापनि आगो यति तीव्र गतिमा थियो कि त्यसलाई दमकलको गाडीहरूले पनि रोक्न सकेन। आएर दमकलले गाडी निभाउँदा ननिभाउँदा आगो पुरै फैलिसकेको थियो र घरहरू सबै जलेर नष्ट भएको देखा पर्यो। तपाईहरूले यो आजको 11 माइलको दुःखद घटनाको केही दृश्यहरू हेर्न सक्नुहुनेछ।
लो यो गाडीले चाहिँ आगो लागेर सुवा भयो। हामी यहाँ छ, अब डल्लै आगो लागेछ, केही पनि छैन। फायर ब्रिगेड त आयो भर्खर खै, तर यो लास छैन, सुवा भयो, सुवा आगो लागेर।
र पाँचौँ र अन्तिम खबर आजको टप 5 खरसाङ टाइम्सको न्युजहरूको। आज हाम्रो एमपी राजु विष्टज्यू चाहिँ खरसाङमा देखा पर्यो र उहाँले खरसाङमा सदस्यता अभियान साथै जनसम्पर्क कार्यक्रम भनेर उहाँ खरसाङ बजार घुम्नुभएको थियो र खरसाङका धेरै व्यापारीहरूसँग पनि उहाँले कुराकानी गर्नुभयो, साथसाथमा जनसाधारणहरूसँग पनि धेरै कुराकानी गर्नुभयो र अरू उहाँले मिडियालाई के भन्नुभयो एकचोटि सुन्नुहोस्।
मेरा कॉन्स्टिट्यूएंसी है और ये मेरा फ़र्ज भी है कि मैं जो है अपने क्षेत्र में ज़्यादा से ज़्यादा समय तक रहूं और जनता के बीच रहूं। और इसी क्रम में और साथ ही भारतीय जनता पार्टी का सदस्यता अभियान भी चल रहा है और सभी कार्यकर्ता इस काम में लगे हुए हैं। और उसी के अंतर्गत जो है आज मैं खरसाङ टाउन विजिट पे हूँ और जनता से मिल रहा हूँ। सदस्यता भी बन रहे हैं और जनता से मिल करके उनकी सुख दुख के बारे में जो है पूछताछ भी हो पा रहा है।
और मैं ऋणी हूँ अपनी जनता का, जिन्होंने बार बार मेरे ऊपर विश्वास किया और मुझे बहुत बहुमूल्य जो है अहम वोट दे करके मुझे दूसरी बार सांसद बनाया। क्योंकि इस पूरे क्षेत्र में बहुत क्षमताएं हैं और जनता में अपार शक्तियां हैं, लेकिन जो है व्यवस्था के अभाव के कारण और पश्चिम बंगाल की सरकार की गलत नीतियों के कारण पूरा क्षेत्र जो है जिस गति के साथ विकास होना चाहिए था वो नहीं हुआ और जनता को जो सुख और सुविधाएं मिलनी चाहिए थी, जो बेसिक सुविधाएं हैं, जो सरकारी सुविधाएं जो हिंदुस्तान के हर एक नागरिक को मिलता है, वो जो है सिलीगुड़ी तक आकर के ठहर जाता है। और एक हिसाब से पहाड़ जो है ब्रिटिश काल से ही बहुत लंबे समय तक जो है विकास से भी अछूता है और इसके कारण रोज़मर्रा के जीवन में, मार्केट में देख लो या घर में या दुकान में जाओ तो स्वाभाविक रूप से वो पीड़ा जो है जनता के अंदर से निकलता है। और बट मैं उस समय की प्रतीक्षा में हूँ। आज योजनाएं बहुत आती है, पैसा बहुत आता है, लेकिन वो भ्रष्टाचार के जो है भेंट चढ़ जाता है। और मैं उस सही समय की प्रतीक्षा में हूँ जब पश्चिम बंगाल में भी सत्ता परिवर्तन हो, केंद्र में भी वही सरकार हो और फुल पोटेंशियल के साथ, क्षमता के साथ मुझे अपनी जनता की सेवा और काम करने का वो अवसर मिले। मैं उस प्रतीक्षा में हूँ।
र योहरू चाहिँ थियो टप 5 न्युज। अब बोनस दिन्छु चारवटा छोटो छोटो खालको बोनस। हिजो नेपाली एकदम चर्चित गायक यश कुमारलाई चाहिँ विन्टर फेस्ट 2004 टिस्टा भ्यालीमा चाहिँ देखियो आफ्नो पर्फर्मेन्स दिँदै गरेको। र उहाँले हिजो टिस्टा भ्यालीमा आफ्नो पर्फर्मेन्स दिएको छ। यश कुमार जो चाहिँ एकदम पपुलर सिङ्गर हो हाम्रो नेपाली भाषीहरूको लागि, र उहाँ चाहिँ टिस्टा भ्यालीमा थियो हिजो। र अर्को बोनस न्युज चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको बाख्रेगोटे भन्दा माथितिर NH 717A हाइवेमा एउटा राम्रो प्रकारको फ्लाइओभर देखिएको छ, जुन चाहिँ आजभोलि एकदमै भाइरल भइरहेको छ। भाइरल फ्लाइओभर भनेर पनि भन्न मिल्छ। र यो फ्लाइओभर चाहिँ बाख्रेगोटे हुँदै सिक्किमतर्फ जाने भनेर भनिएको छ। र यो फ्लाइओभर चाहिँ एकदमै दामी बनेको छ र त्यही भएर पनि आजभोलि यो फ्लाइओभर एकदमै भाइरल चलिरहेको छ। र आशा गरौँ यो फ्लाइओभर एकदमै चर्चामा आएसँगै टुरिस्ट पनि धेरै आउनेछ र टुरिज्म बढ्नेछ भन्ने हामी आशा गर्दछौँ। यस्तै प्रकारले तेस्रो बोनस चाहिँ कालेबुङ जोन तृणमूल कङ्ग्रेसका महिला अध्यक्ष तारा सुब्बाजीले चाहिँ अब उसो आफ्नो पार्टीमा नरहेर इन्डियन गोर्खा जनशक्ति मोर्चामा सामेल भएको खबर प्राप्त भएको छ। र यो तपाईहरुले फोटो हेर्न सक्नुहुनेछ, सोसल मिडियामा अहिले पुरा भाइरल भइरहेको छ जतात्यतै। र उहाँले आफ्नो पार्टी छोडेर अब उसो इन्डियन गोर्खा जनशक्ति मोर्चामा सामेल भएको खबर प्राप्त भएको छ। र पार्टीहरू यताउता गर्ने चलन अब चल्न थालिसक्यो पहाडमा, त्यो नयाँ कुरा होइन। तर पार्टी जतासुकै सरे पनि मान्छेको काम चाहिँ राम्रो हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र तपाईहरुले जुनै पार्टीमा गए पनि काम चाहिँ जनताको लागि एकदमै राम्रो गरिदिनुहोस् भन्ने हाम्रो पनि अनुरोध सबै नेताहरूलाई। र अब आजको अन्तिम बोनस चाहिँ खरसाङमा अहिले 81 एलपिजी ग्यास सिलिन्डरको अभाव देखा परेको छ। र यो अभावले गर्दाखेरि मानिसहरूको बिहान 7 बजीदेखि नै लर्को लाइन देख्नमा पाउँछौँ सिलिन्डर ग्यासको दोकान अगाडि। र यो ग्यास सिलिन्डर के के कारणले गर्दाखेरि अहिले वात्तै यस्तो आपतकालीन अवस्था आइपुग्यो भनेर मालिकवर्गलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि सप्लाई नै कम्ती भइरहेको छ, यही कारणले गर्दाखेरि अलिकति समस्या परेको भनेर भन्नुभयो। र उहाँले यो पनि भन्नुभयो कि सबै हामीले गर्नुपर्ने कुरोहरू गरिसक्यो, डिएमलाई पनि हामीले जनाइसकेका छौँ, एसडिओलाई पनि जनाइसकेको छौँ र सम्बन्धित विभागहरू जति पनि छ हाम्रो ओइल कर्पोरेसनको, त्यहाँ पनि हामीले भनिसकेका छौँ। र तलबाटै अलिकति समस्या परिरहेछ ट्रान्सपोर्टेसनको र हामीले गर्नुपर्ने मेहनत गरिरहेको छौँ। र यो कति दिनसम्म यस्तो हुन्छ भन्ने पनि उहाँहरूलाई पनि थाहा छैन भनेर उहाँहरूले जानकारी दिनुभएको छ। साथसाथमा ग्यास चाहिँ तर पाउँदैछ, मानिसहरूले आत्तिनु पर्दैन, अलिकति ढिलाइ चाहिँ भइरहेको छ भनेर उहाँहरूले भन्नुभएको छ। र अब योहरू चाहिँ थियो आजको टप 5 न्युज, साथसाथमा केही छोटकरीमा बोनसहरू। र तपाईँहरूलाई यो न्युजहरू कस्तो लाग्दैछ कमेन्टमा लेखिदिनुहोस्। यदि राम्रो लाग्दैछ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेसन दिन सक्नुहुनेछ। र आजको लागि यति नै, भोलि फेरि अर्को टप 5 न्युजमा भेट्ने बाचा छँदैछ। Thank you so much.